मुसिनु भएको छ क्या, त्यो चाहिँ के हो भने?
विवाद चाहिँ त्यो उसले अघि भने नि, दबाई भनेको नमिठै हुन्छ, उसले भनेको नपचेको मात्रै हो। अब भर्सक ऊभन्दा उनीहरूभन्दा ऊ चाहिँ ऊ बाहिर ननिस्कोस् नै भन्छ नि मान्छेले, उसको पैतालो मुनि मात्रै बसोस् भन्छ। तर र पनि उत्रिगयो, तर सबैले अब हेर्दैछ अहिले। अब विरोध गर्नेले गर्छ, तर आफ्नो काम गर्दै जाओस्, सबैको सहयोग गरौँ, अनि बल्ल हाम्रो अलिकति देश बनिने बाटो खुल्छ कि, नभए त उयो बन्दको बन्द।
हजुर, हस् हस्, ल हस् त, धन्यवाद।
ल होस् बाटो।
उमेर कति पुग्यो तपाईँको?
मेरो 80।
80 वर्ष पुग्नुभयो।
हजुर
त्यही पनि यहाँ सहयोग गर्न आउनुभयो आज है?
हजुर।
के के गर्नुभयो?
अब यसो सहयोग चाहिँ मनले यसो युट्युबमा मात्रै हेरिँदै थियो, आज चाहिँ ग्राउन्डमा हेरौँ भनेर आएको। यो तान्दै गरेको, माथि खन्दै गरेको, माथि बिजुलीहरू बाल्दै गरेको चाहिँ देखियो, कस्तो रहेछ भनेर चाहिँ हेर्नु आएको।
आफू यहाँ उपस्थिति भएर सहयोग गर्नु आउनुभयो भने त उपस्थित भएर आफ्नो हौसला बढाउन आउनुभयो।
हजुर हजुर, त्यो सँगै हो।
दुईजना सँगै आउनुभएको? तपाईँको चाहिँ कति उमेर पुग्यो?
मेरो पनि 80मै छ।
पहाड चाहिँ कहाँ हजुर?
पहाड धनकुटा।
नाम?
नाम उपेन्द्र बहादुर राई हो।
दादा है।
राई।
हजुर त धरानकै पर्नुभयो हजुर?
धरानकै 10मा।
धरान कति नम्बर वडाको पर्नुभयो? 10 नम्बर।
हजुर, एकदम राम्रो हुँदै रहेछ।
अनि के कस्तो हुँदैछ हेर्नुभयो त हजुरले? राम्रो छ?
हजुर एकदम।
ए,
यस्तो चाहिँ धेरैजना हुनुपर्छ।
अनि हर्क सरले चाहिँ के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
हर्क साम्पाङलाई चाहिँ मेरो सल्लाह चाहिँ के भने यस्तो काम अझै राम्रो गर्दै जानु, यसरी नै सहयोग मिलोस्, अहिले जसरी मिल्दैछ यसरी नै मिलोस्, तपाईँको खुट्टा चाहिँ ठेस नलागोस्, अनि सबैलाई बाटो देखाउनु हुँदैछ, हेरेर यस्तै नै काम गरोस् भनेर म चाहिँ कामना गर्छु।
हजुर। अनि त्यो सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङले चाहिँ अब त्यो तपाईँको फेसबुकमा चाहिँ विभिन्न किसिमका स्ट्याटसहरू लेख्नु भएको छ होइन, विरोधको उयोहरू पनि भइरहेछ होइन, त्यसको बारेमा हजुरलाई थाहा छ?
हजुर, यो चाहिँ सुनिँदैछ, अब हेरिबसिन्छ त कतिले धेरैले नै, धेरैभन्दा चाहिँ कमले भनौँ न, 100मा 25-30ले चाहिँ सायद उसको विरोध गर्दै गरेको चाहिँ देखिन्छ।
हजुर
तर त्यो चाहिँ विरोध गर्नेले चाहिँ विरोध मात्रै हो, उनीहरूको विचार केही पनि छैन।
हजुर।
गर्ने मान्छेलाई उनी गर्नु नदिने, आफू पनि नगर्ने, त्यस्तोले चाहिँ विरोध गर्छ।
अनि त्यो वडाध्यक्षहरू छ नि धरानमा 20 वडाहरूको वडाध्यक्षहरूलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ उनीहरूलाई चाहिँ भन्छु कि जनताको लागि चुनेको हो, अहिले पार्टीमा त उसको माध्यम मात्रै हो, उनीहरू चुनेको त काम गर्नु हो नि त। राम्रो काम गर्नुहोस् यस्तै हर्क साम्पाङ जस्तो, अनि तिमीहरूको पनि राम्रो बाटो खुल्छ, भोलि पर्सि सांसद हुने मन्त्री हुने तिमीहरू नै हो, त्यति भन्छु। उसलाई चाहिँ सहयोग गर्नु, अनि पछि तिमीहरूले पनि सहयोग पाउँछ। यस्तो अगुवाई गर्ने मौका पायो भने बल्ल तिमीहरूले पनि सहयोग पाउँछ।
हुन्छ, हस्, धन्यवाद। हस्।